रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको थियो भन्ने तथ्य स्पष्ट भइसकेको छ र अभियोग पत्र दर्ता हुने बित्तिकै रवि लामिछानेको सांसद पद समेत निलम्बन गर्नका लागि अर्को बदनियत राखिएको तथ्य लिएर आएको छु म। कास्की प्रहरीले संसद सचिवालयलाई एउटा पत्र लेखेर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ भनेर सांसद सचिवालयलाई रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग दर्ता गराएको पत्र पठाएको छ र त्यो पत्रको मकसद के देखिन्छ भने रवि लामिछानेको सांसद पद निलम्बित गर्ने प्रयोजनार्थ त्यो पत्र पठाएको आशय त्यो दफा उल्लेख गरिएका कारण देखिन्छ। तर रवि लामिछानेको सांसद पद निलम्बन गर्न खोजिएकामा दुईवटा गम्भीर समस्या देखिएका छन् र पहिलो चाहिँ गलत व्याख्या, कानुनको गलत व्याख्याको प्रयास भइरहेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 उद्धृत गरिएको छ र त्यो दफाले भन्छ, यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले। तर ऐनको परिच्छेद 2 को परिभाषामा विभिन्न कुरा उल्लेख गरिएको छ, तर राष्ट्रसेवकको परिभाषा स्पष्ट रूपमा गरिएको छैन, खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, उनीहरू जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा गरिसकेको छ र त्यो परिभाषाले कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायकी सम्बन्धी हुने भएकाले उनीहरूको अधिकार कार्यकारी हुँदैन, भूमिका कार्यकारी हुँदैन। त्यसैले सांसदहरूलाई राष्ट्रसेवक भनिँदैन। सम्पत्ति शुद्धिकरण निवारण ऐनले पनि सांसदहरूलाई राष्ट्रसेवक भनेर उल्लेख गरेको छैन। यो एउटा सन्दर्भ। त्यसैगरी प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3), जहाँ सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा जानुपर्छ भनेर लेखिएको छ। अहिले रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्, उनी पूर्वपक्षका लागि थुनामा गएका होइनन्, उनको हकमा अभियोग मात्रै कास्की जिल्ला अदालतमा दर्ता गरिएको। त्यसैले रवि लामिछाने पूर्वपक्षमा गएपछिको प्रावधान यो संसद नियमावलीको 248(3) आकर्षित हुन्छ, अहिलेको हकमा होइन। थुनामा नगएको अवस्थामा गलत सम्पत्ति शुद्धिकरण निवारण ऐनको जुन 27 प्रयोग गर्न खोजिएको छ त्यो आफैमा गलत छ र संसद सचिवालय सञ्चालन नियमावली 2079 को 283(3 ले वो सांसद निलम्बन हुने अवस्था पूर्वपक्षमा गएपछि मात्रै भन्छ। त्यसैले बिना कुनै कानुनी आधार कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को प्रयोजनार्थ भनेर संसद सचिवालयलाई जानकारी दिएको छ। यसले पनि स्पष्ट हुन्छ कि रवि लामिछानेको सांसद पद निलम्बनका लागि पनि गलत कानुनको सहारा लिन खोजिएको छ, गलत मकसद राखिएको छ। यो लोकतन्त्रमा स्वीकार्य हुँदैन। गलत कानुनी छिद्र प्रयोग गरेर पूर्वपक्षमा नगइकन पनि यो जुन रवि लामिछानेको सांसद पद निलम्बन गर्ने प्रयास राज्यले गरेको छ, यो गलत हो। यो गलत नजिर स्थापित गर्नका लागि, गलत अभ्यास स्थापित गर्नका लागि गर्न खोजिएको छ। यस विरुद्ध सबैले आवाज उठाउँ।